गर्न लाग्यो के गर्न लाग्यो भन्नु होला। अब म गएर त्यो सिसा सबै झरामझुरुम पारेर फुटाइदिन्छु। ल गाइज, फाइनली सिसा पनि फुटिसक्यो। सिसा यस्तो चकनाचुर भइसक्यो। यो गाडीको एकदम इलेक्ट्रिक गाडीको सिसा फुटाउँदैछौँ। यसलाई चाहिँ सिसा फुटाएर अर्को सिसा हाल्ने हो। यो चाहिँ सिसा किन फुटाउन लाग्यो भनेर भन्ठान्नु होला होइन। यो सिसा चाहिँ यहाँनिर अलिकति स्क्र्याच छ, हेर्नुहोस् है, यसरी फुटेको छ। एकदम महँगो सिसा यो। यो सिसा चाहिँ हाल्ने। यो गाडी चाहिँ रत्नपारक, जमल, एनएसी, त्रिपुरेश्वर, लगनखेल, साटो बाटो र गोदावरी जाने गाडी रहेछ है। ल, इलेक्ट्रिक साझाको सिसा फुटाउँदैछु। के गर्न लाग्यो के गर्न लाग्यो भन्नु होला। अब म गएर त्यो सिसा सबै झरामझुरुम पारेर फुटाइदिन्छु। कस्तो बलियो पो रहेछ है यो त। चस्मा खै मेरो? एकछिन है, चस्मा खिचिसक्यो। पहिला गाइस, पहिला चाहिँ सिसा फुटाउनुभन्दा पहिला चाहिँ हामी चस्मा लाउँछौँ टक्क लाएर, किनभने यसको टुक्रा आँखामा पऱ्यो भने अलि अप्ठ्यारो हुन्छ। त्यही भएर यसलाई चाहिँ यस्तो है सिस्टम अनुसारले कति सजिलो गरी फुट्यो है, यत्रो महँगो सिसा। अब यो टेबल सारेर फुटाउनु पऱ्यो।
अब आजको चाहिँ यही नै हुन्छ, कसरी फिट गरेँ अरे हालेको अहिले। फाइनली सिसा पनि फुटिसक्यो, सिसा यस्तो चकनाचुर भइसक्यो। ए सिसा यस्तो छ। ए अब चाहिँ हामी नयाँ सिसा हाल्छौँ। 1-1.5 लाख रुपियाँ पर्ने सिसा अलिकति स्क्र्याच हुनको कारणले गर्दा फुटाउनु पर्यो है गाइस। हेर्नुहोस् त, ए चाइनिज गाडी हो होइन, चाइनिज गाडीको चाहिँ हामीले सिसा फाइनली फुटाइ नै सकियो। ए यो सिसा चाहिँ अर्को नयाँ सिसा हाल्ने प्रोसेसमा हामी छौँ र साथसाथै चाइनाबाट धेरै माया गरेर दिएको गाडी हो हाम्रो नेपाललाई। र यस्तै किसिमको गाडी योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यस्तो खालको भिडियो हालेको थिएँ कि गाइस, जस आजभन्दा 32-33 वर्ष लगभग 40 वर्ष पुरानो भिडियो चाहिँ तपाईँहरूको माझमा मैले देखाएँ, मलाई पनि अनौठो लाग्यो। र साथसाथै अब अहिले चाहिँ चाइनिज गाडी र नेपाल र पहिला कस्तो थियो अहिले कस्तो भयो र जमाना कहाँबाट कहाँ पुगिसक्यो र यो देश कहाँबाट कहाँ परिवर्तन भइसक्यो, यी सम्पूर्ण जानकारी चाहिँ अपडेट भइरहन्छ। हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जीवन पनि पहिला हामी सानो बेलामा बालखा थियौँ, हामी बामे सरेर हिँड्थ्यौँ र साथसाथै अब अहिले चाहिँ हामी लगभग लगभग अब खुट्टा टेकेर हिँड्छौँ, खुट्टाबाट हिँड्ने जमाना आयो होइन, बामे सर्यो अनि त्यसपछि अब खुट्टा टेकेर हिँड्ने र साथसाथै अब खुट्टा टेकेर हिँड्ने बेलापछि फेरि अब हामी चाहिँ मोटरसाइकलमा गाडीमा हिँड्ने मन लाग्छ गाइस। किनभने अब गाडीमा हिँड्न त अलिकति पैसा भयो भने गाडीमा हिँड्ने हो, पैसा भएन भने त अब हामीले त गाडी मोटरसाइकल भन्ने त अब त्यस्तै होइन। हामी हिँड्ने चाहिँ यस्तै खालको गाडी, देश तथा विदेश हामीलाई माया गरेर एउटा चाइनाले चाहिँ यस्तो राम्रो गाडी चाहिँ नेपालमा भित्राइदिएको छ हामीलाई हिँड्नको लागि डुल्नको लागि। धेरै धेरै thank you so much पनि भन्न चाहन्छु विशेष चाइनालाई। र अनि हाम्रो नेपालमा भित्राउनको लागि जो जतिले सहयोग गर्नुभयो होइन, ल्याउनको लागि एकदम आकर्षित हुनुभयो, ल्याउनु भयो र हामीलाई सुविधा दिनुभयो, यहाँहरूलाई पनि thank you so much पनि भन्न चाहन्छु। अनि सर के छ तपाईँको हालखबर? सिसा फुटाउँदाखेरिको आज कतिको रमाइलो भयो होइन, कस्तो लाग्यो होइन?
रमाइलो भयो।
यस्तो राम्रो सिसा फुटाउनु पऱ्यो भनेर मनमा दुःख मनाउनु त तपाईँलाई लागेन नि? लागेन है?
हजुर।
जे होस् अहिलेसम्म तपाईँले सिसा यसरी फुटाएको चाहिँ अहिले पहिलोचोटि हो कि पहिले देख्नुभएको चाहिँ यसरी सिसा फुटाएको अरू बेला पनि देख्नुभएको थियो?
होइन नि। देखाएको थिएँ।
देख्नुभएको थियो है। र सिसा चाहिँ गाइस अब किनभने कसैले चाहिँ एकदम डोरी लाएर तानेर बिस्तारै बिस्तारै काटेर निकाल्नुहुन्छ होइन, आफ्नो तरिका। र हामीले चाहिँ अब यसलाई डोरी लाएर अब तान्ने त्यस्तो सिस्टम होइन कि अब यसलाई छिटो चाहिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई डोरी नलाइकन हम्माले हानेर यसरी फुटाएर चाहिँ निकाल्छौँ। दुई तिन ठाउँमा स्क्र्याच भएको सिसा थियो, लगभग हामीले चाहिँ अब यसलाई फाइन टुक्रा टुक्रा बनाइयो गाइस। र यदि तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अनर्थ नलिदिनु होला। सिसा फुटाउने तरिका यस्तो रहेछ, यस्तो हो। विगतका दिनहरूदेखिबाट हामीले चाहिँ यस्तै गरी काम गर्दै यसरी सिसा फुटाउँदै फिटिङ गर्ने र यो चाइनिज गाडीको सम्पूर्ण चाइनिज लगायत यो नेपालमा भित्रेको सम्पूर्ण गाडीको चाहिँ सम्पूर्ण आइडिया दिमाग बुद्धि लगाएर चाहिँ हामीले चाहिँ यसरी काम गर्छौँ। यसको चाहिँ सम्पूर्ण कामहरू चाहिँ हामीले गरिन्छ है। विशेष गरी म लगायत हाम्रो सम्पूर्ण टिमले चाहिँ यसरी चाहिँ वर्कसपमा चाहिँ हामीले काम गर्छौँ। र आज त्यसै सिलसिलामा योभन्दा अगाडि चाहिँ हामीले जुन आजभन्दा 30-32 वर्ष अगाडिको जुन गाडीको मोडेल कस्तो थियो, कसरी चल्थ्यो, हामी छतमा बसेर हिँड्दाखेरि होइन कति रमाउँथ्यौँ, कतिजना रमाउनुहुन्थ्यो। हामीभन्दा पनि हामीभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ गाडी चढ्न पाउनु पनि भाग्य हो। गाडी चढेर हिँड्दाखेरि गाडीको प्रसार जस्तो गरी अब नेपाली मुभी हेर्दाखेरि, हिन्दी मुभी हेर्दाखेरि त्यो फिल्मको विशेष कुराहरू गरिन्छ नि, यस्तो थियो, यसरी हिरोले फाइट हान्यो, यस्तो राम्रो थियो भनिन्छ नि। हो त्यस्तै गरी हामी गाडी चढेर आएको, यसरी गरेको, यहाँबाट यहाँ गएको, यो गाडीको ढोका यसरी खुल्दो रहेछ, यस्तो रहेछ, हामी छतमा बसेर गएको, हुडमा बसेर गएको भनेर यस्तो यस्तो कुरा गर्थ्यौँ आजभन्दा लगभग लगभग 25-40 वर्ष अगाडिको कुरा। र साथसाथै अब अहिलेको दिनहरूमा चाहिँ एउटा सिट पाइएन भने हामी सिट रहन्छ त्यो गाडीमा नजाने भन्ने दिनहरू आयो। र विगतको दिनहरू अब आउने दिनहरू पनि अब योभन्दा धेरै फेसिलिटी हुन्छ हाम्रो नेपाल। र यहाँको हाम्रो नेपालको हाम्रो जतिजना हाम्रो नेपालको अहिलेको यो देश चलाउने देशभक्त चाहिँ नभनौँ, देशभक्त चाहिँ जनतै हो, जनताले जे भन्यो त्यही हुन्छ। र जनता पनि भेडो नभइकन हाम्रो असल नेतालाई चाहिँ हामीले चुन्नुपर्छ, असल नेतालाई चाहिँ हामीले चाहिँ मान गर्नुपर्छ होइन, उहाँहरूलाई चाहिँ हामी धन्यवाद पनि दिनुपर्छ है। किनभने यो देश कस्तो थियो पहिला, राजाको पालामा यो देश कस्तो थियो, अहिले यो जनताको पालाभन्दा पनि केही फरक पर्दैन कि। गणतन्त्र भनेको जनता हो, जनताको पालोको देश हो। र यो देश चलाउनको लागि चाहिँ जतिजना हाम्रो प्रधानमन्त्रीहरू हुनुहुन्छ, जतिजना यो देशलाई चलाउने, देशको सञ्चालन गर्ने कर्मीहरू हुनुहुन्छ, उहाँ साथी हाम्रो मित्रहरू हुनुहुन्छ होइन, देशभक्त, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो आजको चाइनिज गाडीमा बसेर हाम्रो छोटा मिठा भलाकुसारी र होइन ली लगायत हाम्रो सम्पूर्ण हामीले हालेको भिडियोहरू चाहिँ गाइज तपाईँहरूले चाहिँ अहिलेसम्म माया गरिदिनु भएको छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै भिडियोलाई माया योभन्दा पनि धेरै माया गरिदिनु होला। र कतिजनाले चाहिँ सब्सक्राइब गरेको पनि अनसब्सक्राइबहरू भएको जस्तो लाग्छ। यदि तपाईँहरूको मोबाइलमा फेरि झुक्किएर यो भिडियो आएको छ भने सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट दिनु होला। आउने दिनमा कस्तो किसिमको भिडियोहरू चाहिँ हामीले हाल्दा होला भनेर चाहिँ तपाईँहरूले सल्लाह सुझाव कमेन्टमा अवश्य नै गर्नुहोला। र सागर सर, हजुरको के छ हालखबर अनि नयाँ नौलो, अनि यो देशको स्थिति देखेर तपाईँलाई कस्तो लागिरहेछ?
ल ठिक छ। मलाई त विरक्त लाग्छ।
विरक्त लाग्छ है? कारण के हो भन्नु चाहिँ विरक्त लाग्ने?
अब सबै विकास छ होइन, देश चल्नु छ, चलिरहेछ, कसरी चलिरहेछ ठेगानै छैन, कता के हुन्छ कता के हुन्छ होइन।
देश त राम्रै गरी चलिरहेछ होइन, गणतन्त्रको जमाना हो होइन, गणतन्त्रको जमाना। ल गाइस फाइनली गाइस सिसा पनि हालेर सकिसकेको अवस्था। आउनुहोस्, अब यो हामीले चाहिँ फाइनल सिसालाई चाहिँ फिटिङ भइसक्यो र अब यसलाई अलिकति थोरै थोरै फिनिसिङ गर्न बाँकी छ। र हामीले सिसा हालेको चाहिँ भिडियो तपाईँहरूलाई देखाउन नसकेको कारण चाहिँ किनभने अब सिसा उचाल्नु कि अब यो हाल्नु कि त्यो देखाउनु होइन, त्यस्तै त्यस्तै भएर अब अर्को सिसा फिटिङ भइसकेको छ। र आजको हाम्रो यो काम कस्तो लाग्यो होइन, र हाम्रो काम के गर्छ कसो गर्छ भन्ने कुरा चाहिँ धेरै अब एक्सिडेन्टवाला गाडीदेखिबाट लिएर गाडी सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ हामीले यसरी गरिन्छ। र आज यो सिसा इलेक्ट्रिक बसको सिसा फिट भइसक्यो है त। ल आजको यो भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हरेक समयमा चाहिँ नयाँ नयाँ प्रस्तुति लिएर चाहिँ उमेश भ्लग स्टार तपाईँहरूको माझमा अवश्य नै आउनेछ गाइज। ल गाइज अब चाहिँ हामीले हाम्रो काम सकाएर हामी अब घर जाँदैछौँ र घर जाँदै गर्दाखेरिको बाटोको यो दृश्य पनि तपाईँहरूलाई सानो केही विशेष झलक र काठमाडौँको ट्राफिक जाम अनि काठमाडौँको गाडीहरूको चाल यतिकै धेरै हुँदै हुँदै पनि काठमाडौँमा जस गाडी चाहिँ व्यापक रूपले चलिरहेको छ। अनि गाडी चल्दा चल्दै पनि कति मान्छेहरूले चाहिँ गाडी नपाउने अवस्थाहरू पनि छन् र धेरै किसिमका कुराहरू आजको यो भिडियोमा तपाईँहरूको माझमा हामी देखाउँदैछौँ। साथसाथै अब यो भिडियो कस्तो लाग्यो यहाँहरूको हातमा हामी राख्दैछौँ गाइज। र आउने दिनहरूमा नयाँ नयाँ कुराहरू नयाँ नयाँ अपडेट तपाईँहरूको माझमा हामी अवश्य नै ल्याउनेछौँ र हाम्रो च्यानललाई तपाईँहरूले सपोर्ट सक्दो गरिदिनु होला। र च्यानलमा विगतका दिनहरूमा भन्दा अहिले चाहिँ एकदम भ्युजहरू कम जान थालेको भएर तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट, तपाईँहरूले सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन है guys. Bye bye, thank you, धन्यवाद।